मौसमले जस्तो माग्छ त्यस्तै खेती लगाइरहनुपर्छ। मौसमले जस्तो माग्छ त्यस्तै खेती लगाइरहनुपर्छ। खेतमा धान रोप्न, खेतमा धान रोप्न बगेको पानी सधैँ फर्काइरहनुपर्छ। तिम्रो मेरो सम्बन्ध त शिरमाथिको ढाका टोपी जस्तो हो। तिम्रो मेरो सम्बन्ध त शिरमाथिको ढाका टोपी जस्तो हो। जसले पहिला देख्छ उसैले बेला बेलामा समाइरहनु पर्छ। खेतमा धान रोप्न बगेको पानी फर्काइरहनु पर्छ। समय त यहाँ हिजो अस्ति जस्तै, समय त यहाँ हिजो अस्ति जस्तै आज पनि दौडिरहन्छ। समय त यहाँ हिजो अस्ति जस्तै आज पनि दौडिरहन्छ। त्यसैले त बिर्सिएका कामहरू गर्न फेरि सम्झाइरहनु पर्छ। जसले पहिला देख्छ उसले बेला बेलामा समाइरहनु पर्छ। तिमी मसँग नजिक हुने भनेको, तिमी मसँग नजिक हुने भनेको खल्तीमा पैसा हुँदा न हो। तिमी मसँग नजिक हुने भनेको खल्तीमा पैसा हुँदा न हो। जब खल्ती रित्तिन्छ अनि साथी हो भनेर सम्झाइरहनु पर्छ। आवश्यकता होस् या नहोस्, आवश्यकता होस् या नहोस्, आफन्तहरू आइरहन्छन्। आवश्यकता होस् या नहोस्, आफन्तहरू आइरहन्छन्। जब समयले पीडा दिन्छ अनि उनीहरूलाई बोलाइरहनु पर्छ। मौसमले जस्तो माग्यो त्यस्तै खेती लगाइरहनु पर्छ। धान रोप्न बगेको पानी सधैँ फर्काइरहनु पर्छ। नमस्कार आदरणीय दर्शक महानुभाव, म कार्यक्रम प्रस्तोता हरि उप्रेती। कार्यक्रम हो मेरो सृजना। यहाँहरूले संसारका हरेक कुनाबाट बसेर एचपी एन्टरटेनमेन्टको युट्युब च्यानललाई खोलेर यो कार्यक्रम सहजै हेर्न सक्नुहुनेछ। यो कार्यक्रमको उद्देश्य भनेको हरेक हप्ता साहित्यिक सर्जकहरूलाई यहाँहरूमाझ पस्कने र उहाँहरूकै सृजना यहाँहरूमाझ पस्केर मनोरञ्जन दिलाउने कार्यक्रम हो। त सदा झैँ आज पनि यो 14औं श्रृङ्खलामा आइपुग्दा हामीले एक नयाँ सर्जक र उहाँले माया गरेर पठाउनुभएका केही सृजनाहरू उहाँकै आवाजमा लिएर आएका छौँ र प्रस्तुत गर्नेछौँ। र लागौँ आज यहाँहरूलाई कतै पनि ढिला नगरिकन। आजका सर्जक हुनुहुन्छ चरण बजगाई। उहाँलाई चरण बजगाई भनेर चिनिन्छ, तर विशेष उहाँ अरू नामले पनि परिचित हुनुहुन्छ, चन्द्र बजगाई। हाल अमेरिकाको रेनल्सबर्ग, ओहायो रेनल्सबर्गमा उहाँ बसोबास गर्नुहुन्छ। आफ्नो जन्मभूमि छोडेर कर्मभूमि हुँदै तेस्रो मुलुकसम्म पुनर्स्थापना भइसक्नुभएका एक सर्जक हुन् चन्द्र बजगाई, जसले बाल्यकालदेखि नै गीत सङ्गीत साहित्यमा धेरै धेरै रुचि राखेर आउनुभयो। त्यति मात्र होइन, उहाँले एउटा मनोरञ्जनात्मक पाटोलाई पनि आफ्नो विधाको रूपमा सदैव अँगालिरहनु भएको छ, त्यो हो हास्य व्यङ्ग्य। उहाँले प्रस्तुत गर्दाखेरि उहाँका सृजनाहरूमा विशेष गरेर समाजमा भएका व्यतिथि र समाजमा देखिएका कुराहरूलाई हास्यास्पद रूपबाट प्रस्तुत गर्नुहुन्छ र हास्य व्यङ्ग्यलाई बढी रुचाएर उहाँ सृजना गर्नुहुन्छ। सृजना मात्रै होइन, उहाँ आफै पनि गीतहरू गाउनुहुन्छ, गुनगुनाइरहनुहुन्छ, शब्दलाई सङ्गीत भर्नुहुन्छ। त्यस्ता सर्जक हुनुहुन्छ चन्द्र बजगाई। आजको यस कार्यक्रममा हामी प्रस्तुत अवश्य गर्नेछौँ र उहाँका सृजनाहरू यहाँहरूलाई सुनाउनेछौँ, मनोरञ्जन भने पक्कै दिनेछौँ। विद्यालय जाँदैदेखि जब उनीले आफ्नो प्राथमिकदेखि माध्यमिक हुँदै हाई स्कुल अथवा उच्च शिक्षामा निरन्तर लागिरहनुभयो, त्यो बेलामा उहाँ आफूले विभिन्न स्थानीय नाटक मञ्चहरूमा गएर नाटक पनि खेल्नु भएको छ। अभिनयमा पनि त्यत्तिकै चासो र रुचि राख्ने र अभिनय गर्न सबल एक सर्जक हुन् चन्द्र बजगाई। र चन्द्र बजगाईको त्यो बहुप्रतिभा भने यो हाम्रो समाज, सिङ्गो नेपाली साहित्य जगतका लागि अवश्य पनि प्रेरणा बन्न सकोस् र बन्नेछ भन्नेमा हामी विश्वस्त पनि छौँ। त आदरणीय दर्शक महानुभाव, अब भने म यहाँहरूलाई ढिला नगरिकन उनै सर्जकलाई प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, उहाँले पठाउनु भएको, उहाँले आफै वाचन गर्नुभएको यो सृजना उहाँकै आवाजमा सुनौँ र उहाँको थप विवरण पनि उहाँले आफै भन्दै हुनुहुन्छ। लागौँ चन्द्र बजगाईतर्फ।
नमस्कार सम्पूर्ण मेरा अग्रजहरू, मित्रहरू र भाइ बहिनीहरू जो जो यो भिडियो हेरिरहनु भएको छ र यो भिडियो हेर्नु भनेको तपाईँहरूले मलाई साथ दिइरहनु भएको छ, म त्यसरी लिन्छु। र हरि उप्रेती दाईलाई धेरै धेरै धन्यवाद, उहाँले आह्वान गर्नुभयो। भाइ सानैदेखि म्युजिकमा लगाव, म्युजिकको ज्ञान भएको मान्छे के गर्नुपर्छ भनेर सधैँ इन्सपायर गरिरहनुहुन्छ र यसरी नै उहाँको च्यानल मार्फत आज एउटा प्रस्तुतिको लागि मलाई बोलाउनु भयो र म आभारी छु। उहाँको एचपी इन्टरटेनमेन्ट च्यानललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब र मेरो चाहिँ विधा विशेष गरेर साङ्गीतिक, यसमा मैले साङ्गीतिक कोसेली लिएर आउनु पर्दाखेरि मलाई मनपर्ने मेरो जेनरे चाहिँ हास्य व्यङ्ग्य मेलोडी हो। विशेष गरेर अलिकति व्यङ्ग्य खालको गीतहरू चाहिँ गाउन मनपर्छ मलाई। अनि आज त्यस्तै एउटा गीत यहाँहरू माझमा पस्किन गइरहेको छु मैले। र मेनली चाहिँ के हो कुरो भन्नुहुन्छ भने यस्ता गीतहरू अलिकति च्यालेन्जिङ हुन्छन्। अहिले अब म अहिलेसम्म कुनै कृति लिएर आउन नसक्नुको कारण पनि एउटा के हो भन्नुहुन्छ भने यो क्षेत्रमा कलम चलाउने साथीहरू पनि अलिक कमी नै पाइएको छ, सङ्गीत क्षेत्रमा पनि अलिक कमी नै छ, त्यसले पनि हो र आफ्नै अब कारणहरू पनि हुन् होइन। र के हो भने अब आशा मरेको छैन होइन, अझै केही गर्ने इच्छा छ। म सानो छँदाखेरि यस्ता व्यङ्ग्य गीतहरू स्टेजबाट प्रस्तुत गर्दा साह्रै धेरै साथीभाइहरूले, दर्शकहरूले एकदमै मन पराइदिनुहुन्थ्यो। त्यति बेरको म घचाघच नै हुन्थ्यो। मैले त्यो हौसलालाई बिर्सेको छैन। यहाँहरूलाई अझै पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हास्य व्यङ्ग्य विधा अलिकति अप्ठ्यारो र च्यालेन्जिङ विधा पर्छ। अब यसमा शब्द चयनदेखि लिएर शब्दले पार्ने असरदेखि लिएर यसको गम्भीरतादेखि लिएर हरेक कुरामा ध्यान पुर्याइनु पर्ने हुन्छ, सङ्गीतदेखि लिएर अब रचना। अब के हुन्छ भन्नुहुन्छ भने अब हास्य व्यङ्ग्य विधामा कलम चलाइरहँदाखेरि चाहिँ त्यो शब्द चयन, म चाहिँ अब अलिकति शब्द अलिक गम्भीर खालको, डाइरेक्ट अर्थ दिने नभएर अलिकति इन्डाइरेक्ट अर्थ दिने खालका शब्दहरू प्रयोग गर्न मनपर्छ। अब अनेक छन्, तपाईँले अब हलिउडमा हेर्नुभयो भने हास्य व्यङ्ग्य गीतहरू प्रशस्तै पाइन्छन्, बलिउडमा भयो, अब हाम्रो कलिउड नेपालमा भयो। तर अब हास्य व्यङ्ग्यका पनि आफ्ना आफ्ना क्षेत्र हुन्छन्। कुनै अब पितला खालका शब्दहरू जो चाहिँ एकदम तल्लो लेभलमा पनि त्यो हुने खालको अलिकति अब लो लेभलबाट यो गरे पनि हुन्छ भने कुनै अब अलिकति हाई लेभलको अर्थात् चाहिँ नि एकदम गम्भीर शब्द, त्यसले लामो अर्थ दिने, अलिकति सोच्नुपर्ने खालका शब्दहरू हरेक हुन्छन्। म चाहिँ दोस्रो नै मन पराउँछु। अलिकति शब्दहरू अलिक गहन नै हुनुपर्छ, शब्दले दिन खोजेका अर्थहरू अलिकति सुधारात्मक हुनुपर्छ र एउटा परिवेशमा लाई चाहिँ इङ्गित गरेर टार्गेट गरेर गरिएको व्यङ्ग्यले अर्को परिवेशको मान्छेले नबुझ्नु पनि साधारण हो। फेरि त्यो चाहिँ अब जस्तै अमेरिकाको अहिले अमेरिकाको बसाइमा, अमेरिकाको परिवेशमा लेखिएको छ गीत भने अब नेपालतिर अरू क्षेत्रबाट नबुझिन पनि सकिन्छ। अब र अब जेनरल्ली लेखिएका कुराहरू सबैले बुझ्ने पनि हुन्छन्। आउनुहोस्, यो कस्तो बन्छ। मैले ठेट नेपाली समाला तालमा कोसिस गरेको छु। यसलाई अब यो गीतलाई म मेरो एल्बममा पनि समावेश गर्नेछु र सुनेर आफ्नो प्रतिक्रिया राखिदिनु होला है त। ओहो हो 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 हो।
हो हो। तिमीलाई बिगार्ने भो प्यारी सुन्दर बदन, म रक्सी र फिदा सोच्दै तिम्रो मदन राम्री मुना मदन प्यारी, तिम्रो मदन सोच्दै तिम्रो मदन। मुटु नमिले के भो त कुरा मिलाउ आऊ, मुटु नमिले के भो त कुरा मिलाउ आऊ, संसारका कुरा सुन रुन्से हाँस्दै जाऊ प्यारी, नाच्दै हाँस्दै जाऊ ले प्यारी, हाँस्दै हाँस्दै जाऊ राम्री, रुँदै हाँस्दै जाऊ। र विशेष गरेर यो गीतको चाहिँ भाव चाहिँ के हो भने पहिल्यै बिछोड भएका प्रेम प्रेमिकाको भेट भएको छ। प्रेमिका अलिकति म धेरै सुन्दर छु भनेर अलिक प्राउड चाहिँ भएको कारणले र अब जो केटा हो ऊ चाहिँ अलिकति अब अति नै भावुक, त्यो माया प्रीति भएपछि फिदा नै हुनुपर्छ, बौलाउनै पर्छ, पागल नै हुनुपर्छ भन्ने मान्यता अलिकति कलिलोपनाले गर्दाखेरि उनीहरूको बिछोड भएको हुन्छ। अब भेट हुँदा के गर्ने त भन्दाखेरि ल मुटु मिलेन, हामी कुरा मिलाउँ न त, म तिमीलाई संसार अहिले कस्तो चल्दैछ म भन्छु भनेर केटोले चाहिँ बताइरहेको त्यो सेनारियो उठाउन खोजेको हो। तिमीलाई बिगार्ने भो प्यारी सुन्दर बदन, म रक्सी र फिदा सोच्दै तिम्रो मदन राम्री मुना मदन सोच्थे तिम्रै मदन हामी मुना मदन। भौतिक संसार दिनका दिनमा इन्टरनेटमा सर्यो, संस्कृति र परम्परा इतिहासमा पर्यो, के के गर्यो गर्यो। बिहेदेखि सम्भोगसम्म अनलाइन भएपछि सन्तान किन नहुनु रोबोट आकार रची रची, संसार हेरौँ बसी माया प्रीति पछि, संसार हेरौँ बसी माया प्रीति पछि। तिमीलाई बिगार्ने भो प्यारी सुन्दर बदन, म रक्सी र फिदा सोच्दै तिम्रो मदन राम्री मुना मदन राम्री मुना मदन। कम्प्युटरको झ्यालबाट बाबा संसार हेर्छन्, छक्क पर्छन् चस्मा दोस्छन् अर्कै रङको फेर्छन्, रिङ्गाटाले बेर्छन् आफूलाई रिङ्गाटाले बेर्छन्। सो छक्क पर्दै भन्छन् बरै रङ्गिन रहेछ साह्रै, भौतिक हिमाल पहाड तराई राम्रो भन्छन् बरै बाबा राम्रो भन्छन् बरै। तिमीलाई बिगार्ने भो प्यारी सुन्दर बदन, म रक्सी र फिदा सोच्दै तिम्रो मदन राम्री तिम्रै मदन राम्री तिम्रै मदन। अमेरिकन भई अमेरिकाकै कुरा गरौँ साथी, हिजो आज पुन्किन छोडे नागरिकता माथि, अर्कै पर्यो जाति। स्वर्गको मूर्खहरू तोडफोडमा पाइयो, बुझे बल्ल हाम्रो सङ्गत यिनलाई किन चाहियो। स्वर्ग खतरा पाइयो यतै घर बनाइयो, स्वर्ग बल्ल आइयो यतै घर बनाइयो। तिमीलाई बिगार्ने भो प्यारी सुन्दर बदन, म रक्सी र फिदा सोच्दै तिम्रै मदन राम्री, सोच्दै मदन राम्री मुना मदन। हो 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 हो। एउटा साथी रक्सी पिउन भट्टी जाँदो रहेछ, घरकी ढाँटी त्यहीँकी झिल्की माया लाउँदो रहेछ, माया लाउँदो रहेछ। छोडपत्र भो घरै घुम्यो आसमा झिल्की ल्याउने, दिल बुझ्दा झिल्की आफ्नै दाइको नानी पाउने, कोही छ माया लाउने अड्डै भट्टी धाउने, कोही छ माया लाउने भट्टी बार धाउने। तिमीलाई बिगार्ने भो प्यारी सुन्दर बदन, म रक्सी र फिदा सोच्दै तिम्रै मदन राम्री, मुना मदन प्यारी मुना मदन। आफू सानोमा भने जस्तो गर्न पाइन भन्दै, बच्चा छाडा मोटा र कम्प्युटरमा छन् सधैँ, कम्प्युटरमा सधैँ। बाउ खुसी छ उसको छोरो नेपाली बोल्दैन, गम्भीर छ रे मनका कुरा हतपति खोल्दैन, अटिजम बुझ्दैन भविष्य सोच्दैन, अटिजम बुझ्दैन भविष्य सोच्दैन। तिमीलाई बिगार्ने भो प्यारी। गाउँको साथी अमेरिकामा पढ्ने भिसा लाएछ, त्यतै बस्ने सुरमा एउटी गोरीलाई पट्याएछ। गोर्खे मरो सँगै जिउने मर्ने सोच्दो रहेछ, बेहोस भएछ बुढी बोयफ्रेन्ड कामा बस्दै गएछ, बोयफ्रेन्ड कामा गएछ। भिसा लाउने कोही छ यहाँ मान्छे चिन्नु पर्छ, भिसा लाउने कोही छ यहाँ मान्छे चिन्नु पर्छ। तिमीलाई बिगार्ने भो प्यारी तिम्रै सुन्दर बदन, म रक्सी र फिदा सोच्दै तिम्रो मदन राम्री, मुना मदन सोच्दै मुना मदन हामीलाई मुना मदन। कोरोनाको सङ्क्रमणले तनावमा छन् देश, देशका नेता आफ्नै स्वार्थ लुटेका छन् जे कोहीको सुझाव अदुवा कोही कीटाणुको दबाई, रोग अघि नै आत्तिएर मर्छन् क्या हो सबै। मास्कले रोक्ने हो कि प्यारी सर्छ भन्छन् खोकी, मास्कले रोक्ने हो कि सर्छ भन्छन् खोकी। तिमीलाई बिगार्ने भो प्यारी सुन्दर बदन, म रक्सी र फिदा सोच्दै तिम्रै मदन राम्री मुना मदन, तिम्रो मुना मदन। मुटु नमिले के भो त कुरा मिलाउ आऊ, मुटु नमिले के भो त कुरा मिलाउ आऊ। संसारका कुरा सुन रुन्चे हाँस्दै जाऊ प्यारी, हाँस्दै नाच्दै जाऊ प्यारी, रुन्चे हाँस्दै जाऊ राम्री, हाँस्दै नाच्दै जाऊ प्यारी, हाँस्दै नाच्दै जाऊ। तिमीलाई बिगार्ने भो प्यारी। र यहाँहरूले यो भिडियो पुरै हेर्नुभयो भने यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो आशीर्वाद लाग्छ भने यहाँहरूका पनि आउने दिनहरू सफल भएर जाउन्, यहाँहरूको दिनचर्या सफल बनोस्, परिवारमा सधैँभरि खुसीले छाओस्, सबै स्वास्थ्य, भगवान्ले यहाँहरूलाई स्वास्थ्य राखुन् ईश्वरले भन्न चाहन्छु। र मेरो यो भिडियो हेर्न भ्याउनु भयो भने आफ्नो फिडब्याकहरू राखिदिनु होला। एचपी इन्टरटेनमेन्ट युट्युब च्यानललाई जहिले पनि माया गरिदिनु होला। र फेरि पनि हरि उप्रेती दाईलाई धेरै धेरै धन्यवाद भन्दै म मेरो यो प्रस्तुतिलाई यहीँ राख्न चाहन्छु। फेरि पनि जदौ यहाँहरूलाई।
आदरणीय दर्शक महानुभाव, हामीले अत्यन्तै रमाइलो व्यङ्ग्यात्मक प्रस्तुति र उहाँका बारेमा थप कुराहरू पनि हामीले हेरिसक्यौँ। पक्कै पनि यहाँहरूले त्यसलाई हेरेर मनोरञ्जन भने लिनुभयो होला भन्नेमा हामी ढुक्क छौँ। र यस्तै मनोरञ्जन र साहित्यिक गतिविधिहरू लिएर यहाँहरू समक्ष हामी हरेक हप्ता आउने नै गर्दछौँ। हरेक मङ्गलबार यहाँहरूलाई यो कार्यक्रम प्रस्तुत गर्दछौँ र यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनका लागि यहाँहरूकै माया, यहाँहरूकै सुझाव, सल्लाह र प्रतिक्रियाको आवश्यकता भने अवश्य पर्दछ। त्यसैले त हामीलाई तपाईँको सृजना पठाइरहनुहोला र हामी तपाईँलाई यस कार्यक्रम मार्फत पस्कँदै जानेछौँ। यदि तपाईँले सृजना पठाउन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा गएर लेखिदिनुहोला र पठाउँदाखेरि सकेसम्म सर्जक स्वयंले वाचन गरेर भिडियो हामीलाई पठाउनु भयो भने त्यो हामी कार्यक्रममा समावेश पक्कै गर्नेछौँ। यदि भिडियो पठाउन असमर्थ हुनुहुन्छ भने तपाईँका 3वटा सृजना र तपाईँको छोटो परिचय हामीलाई पठाउनुहोला, त्यो अवश्य पनि हामी समावेश गर्नेछौँ। यो जानकारी साथै आजको निर्धारित समय भने सकिनै लागेको छ र कार्यक्रमबाट म बिदा हुनुभन्दा अगाडि सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई यो कार्यक्रम यतिन्जेल हेरेर सुनेर मनोरञ्जन लिनु भइदिएकोमा धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम मन पर्यो भने यहाँहरूले लाइक, सेयर र कमेन्ट गरी यो च्यानललाई सब्सक्राइब गरेर आगामी कार्यक्रमहरू र अरू अन्य धेरै मनोरञ्जनका कार्यक्रमहरू यहाँहरूले यो च्यानलबाट हेर्न सक्नुहुनेछ। यति भन्दै प्राविधिक रूपमा सहयोग पुर्याउने भाइ दयाराम घिमिरे र सिङ्गो एसपी इन्टरटेनमेन्टका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। अर्को हप्ता यहाँहरूलाई नयाँ सर्जकसँग लिएर र नयाँ सर्जकका बारेमा जानकारी र उहाँका सृजना लिएर भने आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोला। यहाँहरू जहाँ रहनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला। हवस् त, नमस्ते।